श्रमदाताज्यू यता हाम्रो अलिकति परिचय खुलाइदिनु पर्यो। यता हाम्रो हरियाली वन अफिसका अध्यक्ष उहाँ हुनुहुन्छ।
सम्पूर्ण नमस्कार। मेरो चाहिँ काबुल बहादुर मगर होइन, घर चाहिँ मेरो पश्चिम संसार वार्ड नम्बर 3 मा पर्छ। म चाहिँ यस हरियाली सामुदायिक वनको गोठाला भनौँ न।
म जस्तै रहेछ,
अनि
मिल्दो रहेछ ल हात्तीमा।
अहिले 14 कार्यकालमा
म पनि आफूलाई गोठालै सम्झिने।
यता चाहिँ हुनुहुन्छ हाम्रो के भुजेल नाम त, धर्मेन्द्र भुजेल हुनुहुन्छ।
हाम्रो संयोजक होइन पत्रीको चाहिँ 2देखि सुरु गर्नुभएको छ, 2 हप्ता भयो उहाँ।
यहाँनिर वडा नम्बर 2बाट चाहिँ उहाँले चाहिँ अभियान उहाँको चाहिँ नेतृत्वमा चलिरहेको छ। यता हाम्रो हुनुहुन्छ शुक्र फेवा लिम्बू, उहाँ चाहिँ वडा नम्बर 10बाट उहाँले चाहिँ त्यहाँनिर एउटा जिम्मेवारी उहाँले गरिराख्नु भएको छ। यता हाम्रो पूर्णबहादुर लिम्बू, उहाँहरू एकदम 10 नम्बरबाट चाहिँ उहाँहरूले उहाँहरू एकदम दाता पनि
उहाँले चाहिँ माइक किनेर आफै भेट छापेर आफै होइन, सुरुमा हामीले आएर सुरु गरेको आफै सुरु गर्नुभएको छ।
आफैबाट
त्यस्तो छ है सबैजनालाई। अनि अरू समग्रमा सबैजनाले होइन चिन्नुभयो होला, अब परिचित खुलाएर साध्य हुँदैन है। त्यसर्थ अब मेयर साहबलाई मेयर साहबले बोल्नुहुन्छ
म बोल्छु डाइरेक्ट ल।
मेयर साहबलाई नै
ल ल, अब अलिकति पत्रकार साथीहरू उतै उतै बस्दा पो
अनि लागेको कुराहरू आफू
दाइ माइला दाइले त लक खोलिदिनु त यो।
हुन्छ, सधैँभरि खिचिराखेकै हो होइन। के अरे अलिकति पर बसबाटै गर्छु, सुनिने गरी बोलिहाल्छु म, यता आउनुपर्छ। मैले यहाँको मान्छेहरूको के अरे अनुहार चाहिँ हेर्नुपर्छ सुरुमा।
माला खोइ माला हाम्रो चेलीलाई
यहाँ तर ल के अरे हजुर लगाइदिनुहोस् यो।
माला
ल सबैलाई सेवा ढोक नमस्कार छ। अब थोरै मात्रै मैले राखेर बिदा हुने अनुमति म चाहन्छु, किनभने यो म चाहिँ कस्तो छु भने ठ्याक्कै गएको ठाउँमा चाहिँ अलिक धेरै समय दिएर अरू ठाउँ चाहिँ थोरै मात्रै समय दिउँ भन्ने लाग्छ मलाई चाहिँ, माइन्ड नगर्नु होला। कुनै दिन यहाँ फेरि तपाईँहरूले आयोजना गरेको दिन म मजाले बेली विस्तारमा तपाईँहरूसँग बात मारिहाल्छु है। आज चाहिँ चुस्त अनुहार मात्रै देख्नुलाई पसेको, त्यसले गर्दा अलि हताश हताश मनस्थितिमा हामी अहिले छौँ, किनभने समयमा पुग्नुपर्छ। हामीले नै परिवर्तन ल्याउने हो अनि हामी नै तपाईँको 11 बजे कार्यक्रम भनेर 1 बजी गयौँ भने हामीले परिवर्तन सरिवर्तन केही पनि ल्याउँदैन है। हामी पनि अर्को एमाले, अर्को कङ्ग्रेस, अर्को माओवादी बन्छौँ, त्यो बाहेक अरू केही बन्न सक्ने पनि होइन हो त। त्यसले गर्दा त्यसो भन्दा फेरि बा रिसाउनुहुन्छ, रिसाए पनि बाल मतलब मलाई है।
होइन, सत्य कुरा यही हो नि त, सत्य कुरा हो।
त्यसले गर्दाखेरि त्यो हामीले परिवर्तन नै ल्याउने हो, हरेक कुरामा हामी परिवर्तन ल्याउँछौँ।
उहाँ हुनुहुन्छ। म उयो हर्ष लिम्बू मेरो चाहिँ अर्जुन लिम्बू।
र अब यो खदामाला पनि नगर्नु भनेर मैले भनेको थिएँ, त्यो एनिवेज यहाँले उ गरिहाल्नु हो, लगाइदिइहाल्नु यो छ। र यहाँहरूसँग मेरो अत्यन्तै राम्रो चिनजान हुन्छ, हुने नै छ।
अब हामी त सँगै
ए नानी यहाँ छोडिदियो त।
म यहाँहरूको नम्बरहरू लगेर जान्छु, सम्पर्क गर्छौँ हामी।
हुन्छ हुन्छ, बस्नु।
तर आज चाहिँ हामी माङ्सेबुङ हिँडेको, त्यसले गर्दा दमकमा पनि फेरि छ क्या त्यहाँ 2-3 ठाउँ, त्यसले गर्दा अलिक हामी हतारमा छौँ।
भिडियो छैन अरे यस्तो रहेछ।
यहाँहरूले राम्रोसँग काम गर्नुहोला होइन। अत्यन्तै खुसी लाग्यो सरहरूसँग छोटो भेट्न पाइयो, लाइक 1-2 मिनट भनौँ न को भेटमा। हामीले परिवर्तन गर्नुपर्छ होइन देशलाई, त्यसको लागि चाहिँ हामी आफैबाट परिवर्तन सुरु गर्ने हो होइन। त्यसले गर्दाखेरि हामी त्यसरी जाउँ, समयको महत्त्व बुझौँ होइन। समयको महत्त्व नबुझेर नै हामी तपाईँको चाहिँ नि 100-150 वर्ष पछाडि छिमेकी मुलुकहरूदेखि होइन हामी पछाडि छौँ होइन। हाम्रो छोराछोरी पछाडि भए, हाम्रो शाखा सन्तान सबै पछाडि हामी छौँ होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामी त्यस्तो नगरौँ भन्ने लाग्छ। म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यो समय यहाँहरूले म्यानेज गर्नुभयो। र हामी अत्यन्तै एउटै खालको मान्छे बन्नुपर्छ होइन। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएको होइन, सो इन that sense तपाईँ हामी कोही पनि ठुलो र सानो पनि छैन। हाम्रो पार्टी यस्तो पार्टी बन्छ जसमा नेता हुँदैन है। म नेता होइन, तपाईँहरूको कोही पनि नेता होइन। फेरि यहाँ कोही आफूलाई नेता सम्झेर त्यो नेता हुँदै होइन। जति ठुलो पद उति धेरै ढुङ्गा बोक्नुपर्छ, उति धेरै श्रमदान गर्नुपर्छ। बरु सदस्य पनि थोरै थोरै गर्दा हुन्छ। त्यो चाहिँ अनौठो खालको छ क्या हाम्रो यो खालको मान्यता। नेता कार्यकर्ता हुँदैन, हाम्रो झन्डा हुँदैन होइन। झन्डाले पनि हामीलाई विभाजन गर्दो रहेछ, त्यसले गर्दाखेरि झन्डा पनि हाम्रो हुँदैन।
भुटा दिदी, भुटा दिदी, सुशान्त गयो हिँड्दै
हामी भनेको कुरा गर्छौँ, नगर्ने कुरा बोली पनि हिँड्दैनौँ होइन।
एक्लै हिँड्दै छिट्टै।
गर्न नसक्ने कुरा नबोलौँ, म चाहिँ त्यो भन्न चाहन्छु ल। हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनौँ, अनि भरे गर्ने बेला चाहिँ छैन होइन। त्यसले गर्दा पहिला हामी बोल्छौँ, बोलेपछि गरिहाल्नुपर्छ होइन।
भेटघाट सँगै छ
आज बोल्यो अनि 10 वर्षसम्म पनि गर्न नसक्ने काम चाहिँ हामीले बोल्नु हुँदैन, म त्यो पनि भन्न चाहन्छु है, त्यो पनि छ। र अब भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा, अब देश राष्ट्र तपाईँको छैन जोगाउने पक्षमा त हामी छँदै नै छौँ।
र त्यो स्पिरिटमा यहाँहरूले मान्छेलाई भेला गर्नुहोला, जम्मा गर्नुहोला होइन।
छोटो मैले लाइभ गर्दैछु है।
यो देशमा देखिने परिवर्तन गर्नुपर्छ, नदेखिने होइन, देखिने परिवर्तन गर्नुपर्छ, महसुस हुने परिवर्तन गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी तपाईँ सबैजना जुटेका छौँ।
लाइभ
तपाईँलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै हामी बिदा पनि हौँ होला होइन। अहिले छोटो छोटो मिठो एउटा होइन, यहीँको साथीहरूसँग चाहिँ फोटो खिचौँ। धरानबाट आउनेहरू लालायत नपर्नु होला।
नानीहरू, सानो नानीहरूलाई पनि कोही आउँछन् त्यो त्यहाँ राख्नु। जानु जानु।
होइन, मैले नै उठाइदिएको।
ल है साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै यो माङ्सेबुङको यात्राको क्रममा चाहिँ हामी ठ्याक्कै यहाँ पत्रिका साथीहरूसँग, श्रमदाताज्यूहरूसँग थोरै समय व्यतीत गर्ने भन्ने कुरा आइसकेपछि हामी आएका हौँ र हामीले उहाँहरूलाई भेटी पनि सकेका छौँ। र हामी यति मात्रै भन्न चाहन्छौँ, देश बनाउनुपर्छ, सबै जुट्नुपर्छ, काम गर्ने समूह बनाउँदै जाउँ देशैभरि भन्न चाहन्छौँ। र बन्ने पनि यसरी नै हो, त्यत्तिकै बन्दैन देश। त्यसको लागि सबैजना मिलेर काम गरौँ, कामको राजनीति गरौँ। गफ गर्नेहरूको राजनीतिले अब केही पनि हुनेवाला छैन। अब मैले बारम्बार भन्ने गरेको त्यही हो, तपाईँको अगाडि दुईवटा अप्सन छ, तपाईँ काम गर्नेलाई तपाईँ समर्थन गर्नुहुन्छ कि गफ गरेर खानेलाई समर्थन गर्नुहुन्छ, त्यो तपाईँको चोइसको कुरा हो, त्यो तपाईँको विचार हो। र यसै क्रममा आज हामी यहाँ चाहिँ हरियाली चाहिँ श्री हरियाली सामूहिक वन उपभोक्ता समूह रहेछ यहाँ पथरी होइन, शनिश्चरे नगरपालिका मोरङ 2 मा चाहिँ हामी आइपुगेका छौँ। ल यो चिज मैले तपाईँहरूलाई देखाइदिएँ र तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोला। र म भन्न चाहन्छु हामी सबै मिलेर देश निर्माणमा जुटौँ, अगाडि बढौँ र देश बन्छ, देश बनाउनुपर्छ, सबै मिलेर देश बनाउनुपर्छ। यसरी अब छ। अब फेरि पनि हाम्रो अर्को ठाउँ फेरि दमकमा पनि छोटो कार्यक्रम हुँदै हामी यहाँ चाहिँ इलामतर्फ फेरि लाग्नेछौँ माङ्सेबुङको कार्यक्रममा साथीहरू। ल सबैलाई धेरै धेरै धन्यवाद। जय माटो जय देश लेख्न नभुल्नुहोला, किनभने यही माटोमा छ सबै कुरा, यही माटोमा छ हाम्रा स्वाधीनता, यही छ हाम्रो स्वतन्त्रता, यही छ हाम्रा सबै कुराहरू यही माटैबाट उत्पत्ति हुन्छन् र अन्तिममा हामी यही माटोमै फेरि विलय पनि हुन्छौँ। त्यस कारणले गर्दाखेरि योभन्दा अलग हुने, थलक हुने अनि घमण्डी नबनौँ र अगाडि बढौँ, यही भन्न चाहन्छु म। ल ल सबैजना यसरी हुँदैछ है। ल ल जाउँ, अगाडि बढेको बढाएका छौँ। त्यही छ साथीहरू, सबैजनालाई जय देश जय माटो भनेर लेख्न नभुल्नुहोला कमेन्ट, र भिडियोलाई सेयर गर्दै जानुहोस्। समीर तामाङ ड्रास्टिक भ्लग युट्युबलाई सब्सक्राइब पनि गर्दै जानुहोस् होइन, समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा फलो पनि गर्दै जानुहोस्। यानि कि हरेक काममा तपाईँलाई चाहिँ यसरी म अगाडि चाहिँ तपाईँले चाहिँ नि देख्नुहुनेछ। हाम्रो अभियानका बारेमा जान्नलाई बुझ्नलाई तपाईँले होइन मेरो पेजमा तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। ल यति भने जय श्रमदान।